अपवित्रो लिख्नुहोस् त, अपवित्रो पवित्रः सर्वस्थान विवाद। यसो छर्नुहोस् त पानी मात्रै। अपवित्रो थाप्नुहोस्, पानी छर्किनुहोस्, छर्किँदै जानुहोस्। अपवित्रो पवित्रः सर्वस्थान विवाद स्मार्भेता पुनरिकाक्षभ्यं सवाद्यं हन्तं कारभ्यो अथ पुनरिकाक्षभ्यं पुनातु नमः। पवित्र यस्तो वैष्णव्यं सवितुर आप्रस उत्पन्नानि चक्षुद्रेणः तस्यै ते पवित्रपदे पवित्रः पुतसुचिता कामाभ्यो नमः। त्यो राख्नुहोस्। भद्रं कर्णे भ्यारिनुमा देवी भद्र आपश्यो मक्षं भर्य तत्र जः यता स्तैरङ्ग स्नासु ससुना विवर्षमे सदामिन् सरतो जन्ति देवाजायो।
लोकसङ्गीतका नक्षत्र हामी सम्पूर्ण गोर्खा नेपाली समुदायमा अति नै आदरणीय दाजु, श्रद्धेय दाजु स्वर्गीय दिलीप विश्वको वासस्थानमा आएका छौँ र उहाँलाई अन्तिम श्रद्धाञ्जली चढाउनको निम्ति। र आज हामीलाई लाग्छ दार्जिलिङको लोकसङ्गीतको एउटा अध्याय नै तुरेर गएको जस्तो हामीलाई भान हुँदैछ र सम्पूर्ण दार्जिलिङका हाम्रा सङ्गीत प्रेमी जति पनि हामी छौँ, हामी आज मर्माहत बनेका छौँ। यो ठुलो क्षति, एउटा अपूर्णीय क्षति हामीले आज भोग्न परिरहेको छ। श्रद्धेय दाई दिलीप विश्व हामी माझ अब रहेनन् र उहाँको पार्थिव शरीर अब केही क्षण पश्चात यहाँबाट घाटतर्फ लानेछन् र म व्यक्तिगत तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट उहाँका सम्पूर्ण परिवारका जति पनि सदस्यहरू छन् उहाँहरूलाई यो दुःखको घडीमा यो शक्ति प्रदान गरून्, भगवान् ईश्वरले प्रदान गरून्, यो दुःख सहने शक्ति प्रदान गरून् भन्ने ईश्वरसित कामना गर्दै उहाँहरू सम्पूर्णप्रति मेरो हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु।
हजुर, दिलीप विश्व जस्तो नेपाली लोकगीत सङ्गीत अनि यसको संरक्षण सम्वर्धनमा लागेका एक सचेत कर्मीको निधनले हामीलाई निश्चय नै ठुलो अभाव खट्किएको छ। यद्यपि यहाँको जीवन हुँदै हामीले चाहिँ उहाँसँग यस विषयमा सङ्गति गर्न पायौँ अनि मुख्य गरिकन यहाँले धेरै जग्गाहरूमा प्रतियोगिताहरूमा आफ्नो सम्भाषणद्वारा, आफ्नो सम्बोधनद्वारा लोकगीत सङ्गीत अनि मादल वादनका धेरै मर्म र भेदहरू, विशेषताहरू बताएर गएका छन् जो हाम्रो मनमा खिलिएको छ। समयकालमा उहाँलाई मास्टर मित्रसेन थापा जस्ता हस्तीको नाममा स्थापित पुरस्कारद्वारा पनि सम्मान गर्न पाइयो। त्यो पनि कता कता मनमा सन्तुष्टि छ। यद्यपि उहाँ एकमात्र व्यक्ति थिए जो अब फेरि आउँदैनन्। हामीले उहाँले छोडेका पक्ष र पाटोहरू जो हाम्रो जातिसँग सम्बन्धित छ, यी कुराहरूलाई पनि फेरि संरक्षण गर्छौँ कि उहाँको पाइला छापलाई लिँदै र उहाँको मनलाई सम्झनामा राखिरहँ। फेरि पनि मन भारी भएको छ।
आज स्वर्गीय दिलीप विके दाजु उहाँको मृत्युले हामी सबै कलाकारमा ठुलो हामीलाई मनमा लागिरहेको छ। उहाँ एक नेपाली लोक वाद्य वादन एवं लोकगीतको निम्ति प्रतिष्ठित हुनुहुन्थ्यो। उहाँले हाम्रो जातिलाई लोक संस्कृति के हो भन्ने कुरो सबैलाई जनाउनुहुन्थ्यो। तर आज उहाँको निधनले हाम्रो नेपाली यो सङ्गीत क्षेत्रमा ठुलो क्षति भएको छ र उहाँको आत्माले शान्ति पाउन् हामीले लाग्छ। उहाँ जस्तो एउटा सङ्गीतकार, लोकप्रति माया गर्ने व्यक्ति पाउँदैनौँ होला। उहाँको अनुपस्थिति हामीलाई ठुलो खड्को लागेको छ। तर पनि हामी उहाँको मृत आत्माले शान्ति पाउन् अनि शोकित परिवारले है यस दुःखद घडीको सामना गर्ने ईश्वरले शक्ति प्रदान गरून् भनी हामी सम्पूर्ण कलाकार परमेश्वरसित बिन्ती गर्दछौँ।
दिलीप विश्वको आज यसरी अकस्मात मृत्युले हामी सारा नेपाली परिवार, सारा सङ्गीत प्रेमी, सारा नाटक प्रेमी, सारा सामाजिक संस्थाहरू हामी अति दुःखमा परेका छौँ। दिलीप विश्व एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले नेपाली लोक संस्कृतिलाई आजसम्म बचाएर राख्नु भएको थियो। उहाँ जहिले पनि लोक संस्कृतिको पछाडि, लोक वाद्यवादनको पछाडि, त्यसको पछाडि हुनुहुन्थ्यो, लोक नृत्यको पछाडि। र उहाँले जीवनमा जिन्दगीभर जति बाँच्नुभयो सधैँ नै यो लोक संस्कृति, नेपाली संस्कृति, नेपाली वाद्यवादन, नेपाली नाटक इत्यादिलाई, नेपाली समाजलाई सेवा गरेर उहाँ बाँच्नुभयो। उहाँ सङ एन्ड ड्रामा युनिटको एकजना व्यक्ति हुनुहुन्थ्यो सङ्गीत क्षेत्रमा। तथापि उहाँले यो नेपाली लोकगीत, लोकनृत्यको क्षेत्रमा, विशेष गरेर मादल वाद्यवादन क्षेत्रमा यो पहाडी हिलमा अहिलेसम्मको जीवितहरूमा उहाँको पछाडि सायद एक दुईजना कोही बाँचेको छ त्यो म भन्न सक्दिनँ, तर आजसम्मको जीवित नेपाली मादललाई, नेपाली वाद्यवादनलाई, नेपाली संस्कृतिलाई बचाएर राख्ने उहाँ एकजना व्यक्ति हुनुहुन्थ्यो। र उहाँको यो सम्मानलाई, उहाँको यो व्यक्तित्वलाई, उहाँको यो सेवालाई सम्मान गरेर गोर्खा दुःख निवारक सम्मेलनले पोहोरको साल उहाँलाई गोर्खा दुःख निवारक सङ्गीत पुरस्कार पनि प्रदान गरेको हो। साथै जिटिएबाट पनि उहाँलाई पुरस्कारहरू प्रदान गरिएको हो। र उहाँ समाजको एकजना महान व्यक्ति हुनुहुन्थ्यो र उहाँ पछाडि सायद यो संस्कृतिमा लोक संस्कृतिलाई अगाडि बढाएर लैजाने, लोक संस्कृतिलाई सधैँ माया गर्ने मान्छे पाउन हामीलाई, हाम्रो समाजलाई धेरै गाह्रो पर्छ। र उहाँको आत्माले शान्ति पाउन् अनि उहाँको यो आत्माको जुन चाहिँ उहाँले दुःखद, उहाँको यो मृत्युले जुन दुःखद भएको छ, यो दुःखलाई सहने उहाँको परिवारहरूलाई भगवान्ले शक्ति दिउन् र उहाँको आत्माले सधैँ भगवान्को आस्था नजिक पाउन् भन्ने म उहाँलाई भगवान्सित प्रार्थना गर्दछु। म लगायत मेरा सम्पूर्ण गोर्खा दुःख निवारक सम्मेलनका साथीहरू र सम्पूर्ण लोक संस्कृति, लोकगीत प्रेमी सबैको तर्फबाट म उहाँको आत्माले चिर शान्ति पाउन् भन्ने प्रार्थना गर्दछु।
पुण्डरीकाक्षभ्यं सहवाद्यं भण्डं कारव्यो अथ पुण्डरीकाक्षभ्यो पुनः नम ओम पवित्रभ्यो पवित्र। उहाँले तपाईँले टिका लगाइदिनुहोस्, लु है भनेर टिका लगाइदिनुहोस्। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्ताक्षराय अरिष्टनमे स्वस्ति न बृहस्पति ददातु। आमा यो गालामा दलिदिनुहोस्, गालामा गालामा। भद्रं कर्णेभ्यः ऋणुमा देवी भद्रा पश्यमक्षं भर्य जत्राजा स्तेरङ्ग स्तास्तु सस्तु ना विवर्षमे शतामिन्नु। मजाले दलिदिनुहोस् गालामा रातै पारेर। आमा लिनु त, आमा लिनुहोस्, लिनुहोस्। के गर्नु, संसारमा जन्म लिएपछि एक दिन मर्नु नै पर्दछ।
आदरणीय दिलीप विश्व कालीकोटे दाजु हाम्रा विश्वकर्मा समाजका धेरै पुराना सदस्य थिए। उहाँले एक समय मलाई अन्तर्वार्तामा भन्नुभएको थियो, उहाँको पिताले पनि श्री विश्वकर्मा समाजमा धेरै सहयोग पुर्याउनु भएको थियो। साथै उहाँले पनि विश्वकर्मा समाजकोमा धेरै सहयोग पुर्याउनु भएको थियो। उहाँले विश्वकर्मा समाजको फुलपाती शोभायात्रामा धेरै नै सहयोग पुर्याउनु भएको थियो। साथै टी एन्ड टुरिस्ट फेस्टिभलमा पनि उहाँले विश्वकर्मा समाजको समाजलाई एकदम उत्साह गरेर त्यो एउटा कार्यक्रम लगेको थियो र त्यो कार्यक्रम सफल पनि भएको थियो, जुन कार्यक्रम चाहिँ माथि नाइटिङ्गेल पार्कमा भएको थियो र उहाँ यस आउजाउ गरिरहनु भएको थियो। तर बिचमा कतिपय कारणवश स्वास्थ्यले गर्दा होला उहाँले ग्याप भएको थिएन र रिसेन्टली लास्ट इयर उहाँ हाम्रो श्री विश्वकर्मा पूजामा उहाँ स्वयं आउनुभयो अनि उहाँ आएर धेरै त्यहाँको कार्यक्रमहरू हेरेर उहाँ एकदमै खुसी हुनुभयो। साथै श्री विश्वकर्मा समाजलाई उहाँले कतिवटा यो तपाईँको यो कलाको क्षेत्रमा धेरै नै सहायता गर्छु भन्ने कुरा पनि गर्नुभएको थियो। साथै उहाँको छोरा ले पनि धेरै नै आगामी दिनमा म यो कलाको क्षेत्रमा विश्वकर्मा समाजलाई सघाउनु भन्दै थियो। तर भाग्यको लेखा के भन्नु, प्राकृतिक नियम भनौँ, उहाँ बित्नु भएछ र हामी श्री विश्वकर्मा समाजका सम्पूर्ण सदस्यहरू अति शोकित भएका छौँ। उहाँ त्यो मात्र नभएर उहाँ एउटा दार्जिलिङ भेगका अब्बल मादल वादक थिए, जसको अब त्यो खालीपन चाहिँ भरिनु धेरै नै समय लाग्छ होला र उहाँको आत्माले शान्ति पाओस् भन्दै हामी सम्पूर्ण विश्वकर्मा समाज उहाँको आत्माले शान्ति पाओस् भन्ने प्रार्थना गर्दछौँ। साथै उहाँको परिवारलाई यो दुःखद घडीमा जुन एउटा ऊ भएको छ, उहाँलाई त्यो पनि उहाँलाई भगवान्ले आशीर्वाद दियोस्।
जल विष्णु थल विष्णु पर्वते स्थले विष्णु विष्णु ज्वलमाला कुले विष्णु सर्वविष्णु माया जगतम तत्सत् विष्णु अध्यय श्रीमद् भागवत महापुरुषाय विष्णु रागाय पर्वत मानसाय सकल जगत सृष्टिकारिणम श्वेत बार कल्पु अष्टविंशति तमे कलियुगे कलि प्रथम चरणे जम्बूद्वीपे भारतवर्षे पश्चिम बङ्गाल राज्य दार्जिलिङ नगरे स्थाने ठाउँको नाम के भन्नुभयो? बेलिने स्थाने छ। तिथि तृतीय तिथि पक्ष शुक्ल पक्ष नक्षत्रम उत्तर भाद्रपद नक्षत्र योग साध्य योग कर्णम तैतुल कर्ण कर्णम गरज कर्णम बारह बुधो वासरेम च अयनम उत्तर अयन संवत्सर विग्रही नाम संवत्सर मध्यमाहम अथा आत्रे गोत्रपणम चह या गोत्र सप्रेतस्य। उहाँ खस्नेको नाम भन्नुहोस् भक्त। दिलीप कालीकोटे नाम वासरे चह प्रेतः प्रेता निवृत्तम पूर्व शास्त्रोक्तम फल प्राप्त्यर्थम उपधाकम भूतापसानार्थम चतुष्पदे। बिस्तारै तीनपल्ट घुम्ने। हरि ओ घुमु न बहिनी, अगाडि पानी यसो छर्किँदै, यसो पानी यसरी छर्किँदै घुमु नामा घुमु न। हरि ओम नमः। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि तानि प्रणय संयन्तु प्रदक्षिणा पदे पदे। यसको अर्थ हुन्छ यानि कानि च पापानि, यदि मैले कुनै गल्ती गरेको छु भने तानि तानि प्रणय संयन्तु, म मेरो पिताको परिक्रमा गर्दाखेरि मेरो गल्तीहरू माफ भएर जाओस्। भगवान गणेशजीले जब भगवान शिवलाई भन्नुभएका थियो संसारको परिक्रमा गरेर आउँदाखेरि चाहिँ भगवान गणेशले भन्नुभएका थियो म चाहिँ बाउ र आमाको नि परिक्रमा गर्दछु, बाउ र आमाको परिक्रमा गरेँ भने चाहिँ मेरो सम्पूर्ण पापहरू पनि मोक्ष भएर जान्छ र अनि म चाहिँ सबैभन्दा श्रेष्ठ हुनेछु भनेर भन्दछन्। संसारमा सबैभन्दा ठुलो भगवान को हो त भन्दाखेरि मातृदेव भव पितृदेव भव, जसले आमा र बाउको सेवा गर्नुभयो नि भक्त, उहाँ नै संसारमा सबैभन्दा श्रेष्ठ भयो। घुम्दाखेरि भन्ने मन्त्र छ नमो भगवते वासुदेवाय भक्त, वासुदेवा भनेर उहाँलाई परिक्रमा गरिदिनु तीनपल्ट घुमो यहाँ। हरि ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च। लो लो लु सबैले त्यही स्थानमा आफ्नो आफ्नो हातमा फुल लिएर बस्ने। अनि एउटा त्यो पिण्डको झोला बोकौँ है, पिण्डको झोला नछोड्नु है भक्त। विशेष गरी आमालाई याद गरौँ है भक्त, आमालाई याद गरौँ है।
म खगेन्द्र कालीकोटे श्री दिलीप विश्व उहाँको म कान्छो छोरो। अस्ति 24 तारिक बिहान 10, 10:30 बजीतिर उहाँको निधन भयो उता सिलगढीको देवीडङ्गाको वासस्थानमा। अनि उहाँ त्यस्तो सिकिस्त त हुनुहुन्न थियो, अहिले यसरी बित्ने खालको उहाँको स्थिति थिएन। बिरामी त अब अलिकति ओल्ड एजको यताउति थियो नै, तर अब यसरी झुकाएर छोडेर जानुहुन्छ हामीलाई भनेर अलिकति पनि अन्दाजा थिएन। र म अब आफै अब सङ्गीत गर्छु, बाबा मेरो सारथी हुनुहुन्थ्यो, उहाँले अब यसरी छोडेर जानुभयो। म त अब एकदमै अधुरो भएँ तपाईँको। र त्यस्तो साह्रो बिमारीमा उहाँको अब डायबिटिस सुगरको अस्ति पनि त्यो अलि निकै डाउन हुँदाखेरि 46हरू हुँदा मेरो ठुलो दाजु श्री नरेन्द्र कालीकोटे उहाँले किन्स हस्पिटलमा उहाँलाई भर्ना गरेर निको पारेर ल्याउनु भएको थियो घरमा, उहाँको सालुगडाको वासस्थानमा। तर अभाग्यवश त्यहाँदेखि राम्रै छ भनेर अब जाति भएर आएको मान्छे भनेर हामीले घरमा नै अब राम्रोसँग उहाँलाई राखेको थियौँ। तर आकस्मिक उहाँ यसरी हामीलाई छोडेर जानुभयो। र सम्पूर्ण दर्शकवृन्दलाई म प्रार्थना गर्दछु कि मेरो पिताजी श्री दिलीप विश्व उहाँको चिर आत्माले शान्ति पाओस् भनेर प्रार्थना गरिदिनुहोस्। अब उहाँको कृतिमा साह्रो थुप्रो त अब समलादेखि माथि पनि गर्ने सरसल्लाह नै थुप्रो भयो, तर अब गर्नुपर्ने कामहरू त्यति सुचारू ढङ्गमा हुन सकेको थिएन, यस्तै हुनु लागेको थियो रहेछ। र मेरो इच्छा छ कि मेरो बाबाको नाम यसरी हराएर म जान दिन्न भन्ने। उहाँको जति पनि कृतिहरू छ सबै मसित छ, रेकर्डिङ नभएकोहरू म सबैलाई म अब यो अलिकति यो हाम्रो शोकको एउटा यो माहौलदेखि अब कति लाग्छ हामीलाई निस्कनु। हुनु त अब घरको मूल हाम्रो बाबा यसरी बितेपछि हामीलाई सम्हालिन धेरै समय लाग्छ भन्ने एउटा मलाई ऊ छ अनुमान। हामी सम्हालिनु पनि कति सक्छौँ कि सक्दैनौँ, त्यसले गर्दा बाबाको कृतिहरू म अवश्य नै तपाईँहरू माझ म निकाल्ने मेरो एउटा जमर्को म अझै म यसलाई उ गर्नेछु। हुन त अब बाबा छैन, अब के गर्नु गरेर पनि भन्ने मनमा एक किसिम त भएको थियो, तर पनि उहाँको कृतिहरू जति छ, उहाँको गीतहरू जति पनि उहाँले सङ्कलन गर्नुभएको गीतहरूलाई म तपाईँहरूको युट्युब मार्फत तपाईँहरू समक्ष पुर्याउने म कोसिस गर्नेछु। र फेरि पनि तपाईँहरूलाई म निवेदन गर्दछु कि मेरो पिताजीको आत्माले शान्ति पाउन्, स्वर्गमा बास होस्। यति भन्दै म बिदा लिन्छु। धन्यवाद।
सङ्कल्प सिद्धिरस्तु भनेको चाहिँ सङ्कल्प अघिबाट नै गरे भनेको। पूर्व सङ्कल्प सिद्धिरस्तु अदा अमुक गोत्रस्य, आफ्नो गोत्र भन्नुहोस् अरे, गोत्र आत्रेय गोत्र, त्यसपछि काशी शाखा होइन, लु आफ्नो गोत्र सम्झिनुहोस्। अदा अमुक गोत्रस्य गोत्र या खस्नेको नाम भन्नुहोस्। प्रेता यः प्रेता निवृत्तं पूर्वशास्त्रोक्तं फलप्राप्तयर्थयं देहस्याह विनयोग्य तं भाव सम्पदं दाक्षर्यं पिशाचरं दिष्टनूतं विश्राम स्थाने भूत निमित्तं पिण्डदानं प्रतिष्ठतं। यो चाहिँ यसो जानुहोस्, यसो जानुहोस्, होइन उता जानुहोस्, उता उता शिर टाउको यहाँ राख्नु, टाउको यहाँ। लु कता, लु यहाँ राख्नु, यहाँ राख्नु, सिधो राख्नु, राख्नुहोस्। दुईटा सिंह धुप बाल्नु। हरि ओम नमः। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि तानि प्रणय संयन्तु प्रह दक्षिणा पदे पदे। यानि कानि च जन्मान्तर कृतानि च तानि तानि प्रणय संयन्तु। बिस्तारैसँग ग्रेजुअली। जोडा सुपुण्य भूमिस्थाने छ ता लया होम के अरे गेली निवास लया भन्नुहोस् न, गेली निवास भन्नुहोस्, लया होमः निमित्तार्थ सङ्कल्पम प्रतिष्ठताम। अब यहाँ छोडिदिनुहोस् चरु, सबै चार भाइलाई चरु हालिदिनुहोस्। ल पहिला त्यहाँबाट बाल्नुहोस्, बाल्नुहोस्। ल अब मुखको अग्नि बालिदिनुहोस्, निभाउनुहोस्। ल अब निभाउनुहोस्। हरि ओम नमः। नानीदम अयोध्या मथुरा काशी अयोध्या मथुरा काशी काशी कान्ति अवन्तिका पुरुष सदायकम मोक्षदायक। लु उहाँलाई दिनुहोस् भक्त। आयोगम प्रतिरन्त जीवासेतानुपूर्व निवेता उमायो पाया भगा मत्रिदक्षमश्रित अर्यमाना आबरुणा भ्यो श्रोम श्रीवाना। घुम्दै जानुहोस्, घुम्दै जानुहोस्। श्रीवाना सरस्वती न सुभगमयस्करात ओम तमिसाना जगतिस्तोस्पदतिनं जीवाना उमायो भयनो पुखानो जेता वेद समा सदा वृतो रक्षिता पायो दद्दा जो स्वस्ति न इन्द्र वृद्धश्रवा स्वस्ति न पुखामिस्वर्वेद स्वस्ति न साक्षरायो अरिष्ठान मे स्वस्ति न बृहस्पति ददातु बृहदस्वा मारुता बृहन्मातरा सुबेजनो विजयतसु अग्निजीवायो मानव सुर रक्षा सु।